सखिए हो लागु औषध मुक्त नागर बनाए, सखिए हो लागु औषध मुक्त नागर बनाए।
यो थारू गीतले लागु औषध मुक्त समाज बनाउने सन्देश दिइरहेको छ। यस्ता सन्देशमूलक गीतहरू बाँसगढी नगरपालिकाका गाउँ गाउँबाट माघी मिलन कार्यक्रममा प्रस्तुत भएका छन्। बाँसगढी नगरपालिकाको सहयोगमा नगर बडघर सञ्जालले यो सांस्कृतिक पुनर्जागरण अभियानको सञ्चालन गरेको हो। नेपाली समाजमा चुनौतीको रूपमा रहेका लागु औषध, दुर्व्यसनी, बालविवाह लगायतका विकृति हटाएर समृद्ध समाजको निर्माण गर्ने मूल मन्त्रसहित बर्दिया बाँसगढीका बडघरहरूले माघीको अवसरमा जागरण अभियान सञ्चालन गरेका छन्। उक्त अवसरमा बाँसगढी नगरपालिकाका प्रमुख खड्गबहादुर खड्काले नगरका उपप्रमुख, वडा अध्यक्ष एवं पालिकाभित्रका सम्पूर्ण बडघरहरूलाई 14 बुँदे लागु औषध दुर्व्यसनीको अन्त्य, बालविवाह, कुरीति, कुसंस्कारको अन्त्य गर्ने भनी प्रतिबद्धता पत्र पढ्दै शपथ खुवाउनुभयो।
बालविवाह, बहुविवाह र अनमेल विवाह जस्ता कुरीतिजन्य परम्परालाई निरुत्साहित गर्ने र लागु पदार्थ दुर्व्यसनी मुक्त पालिका बनाउने कार्यमा हामी लाग्नेछौँ।
उक्त प्रतिबद्धता पत्रमा बाँसगढी नगरपालिकाले 2078 सालमा जारी गरेको बडघर ऐनको नियमावली तथा कार्यविधि बनाई लागू गर्ने र पश्चिमा संस्कृति हाबी हुँदै जाँदा स्थानीय कला संस्कृति लोप हुँदै गएको भनी स्थानीय कला संस्कृतिको संरक्षण गर्ने विषय समेत उल्लेख गरिएको छ। थारू समुदायमा बडघर प्रणालीलाई पछिल्लो समय स्थानीय सरकारले ऐन नियम बनाएर वैधानिकता समेत दिएका छन्। बडघरहरूले संविधानमा व्यवस्था गरिएको ऐन कानुनभित्र रहेर काम गर्नुपर्ने उल्लेख गर्दै कार्यक्रममा उपस्थित प्रमुख जिल्ला अधिकारी गगनबहादुर हमालले बडघरहरूलाई ऐन कानुन सम्बन्धी सचेतनामूलक कार्यक्रमको खाँचो रहेको समेत उल्लेख गरिएको छ।
कुन विषय चाहिँ नि बडघरबाट न्याय सम्पादन गर्न मिल्ने, कुन विषय गर्न नमिल्ने भन्ने विषयमा उहाँहरूलाई एक प्रकारको चाहिँ नि अनुशिक्षण प्रशिक्षण कार्यक्रम पनि गर्नुपर्ने मैले ठानेको पनि छु। र अहिले भर्खरै यहाँले नगरपालिकाको तर्फबाट जुन प्रतिबद्धता व्यक्त भएको छ, सँगसँगै बरघर सञ्जालका चाहिँ नि विभिन्न चाहिँ नि बरघर चाहिँ नि अध्यक्षज्यूहरूबाट पनि प्रतिबद्धता व्यक्त भएको छ। हामीले बरघर कानुन बनाएर चाहिँ नि हामीले एउटा व्यवस्थित ढङ्गले सञ्चालन गर्नुपर्छ भन्नुभएको छ। त्यसको लागि पनि विशेष गरी म नगरपालिकालाई पनि धन्यवाद दिन चाहन्छु।
थारू समुदायमा माघी पर्वलाई महत्त्वपूर्ण चाडको रूपमा हेरिन्छ भने माघीलाई नयाँ वर्षको रूपमा समेत मनाउने गरिन्छ। माघी पर्वको अवसरमा बाँसगढी नगरपालिकाले सञ्चालन गरेको यो सांस्कृतिक जागरण अभियान साँच्चीकै समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास गरिएको छ। टिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बाँसगढी, बर्दिया।